नमस्कार, कार्यक्रम जीवन र भोगाईमा म सरला सिलवालको तपाईलाई स्वागत छ। हरेक मानिस बाल्यकाल बिताउँदै गर्दा कति बेला ऊ नौजवान हुन्छ उसलाई पत्तै हुँदैन। यद्यपि आवश्यकता र अनुभूति भने परिवर्तन भइरहेको हुन्छ। मानिस प्रौढ हुँदै जाँदा उसमा मानसिक तथा शारीरिक शिथिलता थपिँदै जाने गर्छ, तर पनि उसलाई वृद्ध हुने रहर भने कसैलाई हुँदैन। त्यसैले गर्दा होला हिजो आज उमेर ढल्काँदै गएका मानिसलाई ज्येष्ठ नागरिक भन्ने गरिन्छ। रुचिले व्यङ्ग्य साहित्यकार, पेसाले ब्याङ्कर्स, उमेर ढल्किँदै गएपछि ज्येष्ठ नागरिकहरूको हक र हितमा काम गर्नुहुने यस्ता धेरै उपनामले परिचित व्यक्तित्व आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस् उनै कृष्णमुरारि गौतम अर्थात् चट्याङ मास्टरलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो, असाध्यै खुसी लाग्यो तपाईँको निम्तमा यहाँ आउनु पाएको छु, असाध्यै खुसी लाग्छ।
आरामै हुनुहुन्छ? हजुर आफै ज्येष्ठ नागरिक भइसक्नुभयो, उमेर कति भयो त?
हो, 71।
71 वर्षसम्म पनि यति धेरै क्रियाशील हुनुहुन्छ।
होइन, अब के भनौँ न, हाम्रो बाबुबाजेको पालोमा भए खेत खन्नु पर्थ्यो होइन, भारी बोक्नु पर्थ्यो। पहिला स्कुल स्तरमा त्यो पढेको फाइदा के हो भने बुढेसकालमा अथवा उमेर पाको भइसकेपछि पनि त्यस्तो शारीरिक मेहनत गरिरहनु पर्दैन, बौद्धिक मेहनत अलिकति पर्छ, सोचे मात्रै पुग्छ। त्यसैले नै पढ्नुपर्छ भनेर चाहिँ मैले अहिले बुझ्दैछु कि त्यो बेला मैले पढाइ लेखा गरेको भएर अहिले मैले त्यो शारीरिक काम गर्नु पर्दैन, बौद्धिक काम गरे पुग्छ। बौद्धिक काम चाहिँ नि बाहिरबाट हेर्दाखेरि सजिलो देखिन्छ।
हजुर, जस्तै अहिले बाल्यकालमा पढ्नु पर्दो रहेछ भन्नुभयो नि त होइन, त्यस्तो हो भने बाल्यकाल चाहिँ कहाँ र कसरी बित्यो त?
हो, म भक्तपुरको न्यौपाने गाउँ, भक्तपुर चाँगु मुनतिर एउटा न्यौपाने गाउँ भन्ने छ, म त्यहाँ जन्मेको। चाँगु नारायण स्कुल भन्ने छ त्यहाँ, अनि त्यहीँ पढेको। अनि कति 3-4 क्लास त्यहाँ पढेपछि अनि मेरो बुवा चाहिँ नि इन्डियामा हुनुहुन्थ्यो। अनि उहाँले यसको पढाइ बिग्रिन लाग्यो भनेर हो कि अब के भएर हो, उहाँले ल हिँड भनेर कलकत्ता लैजानु भयो। कलकत्ता हुनुहुन्थ्यो। अनि त्यहाँ मैले 2 क्लासमा भर्ना गरेँ। यहाँ अब हल्लिरहेको कति 2 कि 3 क्लास पढेको, अनि 2मा भर्ना गर्नुभयो। 2बाट म एकदम धेरै नम्बर ल्याएछु मैले है, 4मा, 4बाट 6मा एकैचोटि जम्प हुँदै 6मा गएपछि अनि स्कुलले चाहिँ नि 7 पढाउनु पर्छ भन्दै थियो।
जम्प हुँदै?
हाम्रो बालाई पनि अब हाम्रो छोरो बालाई पनि घमण्ड लाग्यो होला नि त, 2बाट 4, 4बाट 6मा गएको छोरोलाई 8मा पुर्याउनु पर्छ भनेर अनि फेरि 8मा ल्याएर यहाँ Bhaktapur Padma high school, Padma बहुद्देश्य हाई स्कुल, मल्टिपर्पज स्कुल थियो, अनि त्यहाँ हालिदिनु भयो।
हजुर,
8मा त्यहाँ पढेँ, 8, 9, 10 त्यहाँ मैले बिजोर कक्षा पढेको भने चाहिँ 9 कक्षा मात्रै हो।
9 कक्षा मात्रै। हजुर, अब पढ्दै जाँदा चाहिँ के बन्छु भन्ने इच्छा थियो, आज के बन्नुभयो, त्यसमा सन्तुष्टि हुनुहुन्छ?
होइन, त्यो म यो बन्छु भन्ने अब त्यो गफ दिनको लागि सानोतिनो केही केही थियो होला नि है। त्यो उमेर त कस्तो हुँदो रहेछ भने कोही घोडा चढाइ देख्यो भने घोडा चढ्नु मन लाग्ने होइन, कोही डाक्टर भए देख्यो भने डाक्टर हुनु मन लाग्ने, त्यो त्यस्तो हो। तर पछि गएर बा आमाले जे बाटो देखाउँछन् त्यो बाटो लुसु लुसु हिँड्दै गयो भने सही ठाउँमा पुगिँदो रहेछ है। इच्छा गर्नु एउटा कुरो होइन, आफैले म यो बन्छु भन्ने निर्णय गर्नु पछि गएर त्यो स्कुल जीवनमा रहँदै म चाहिँ यस्तो हुन्छु भनेर त्यो भन्ने खालको चाहिँ ममा चाहिँ थिएन, अरूको पनि हुन्छ जस्तो मलाई लाग्दैन। किनकि त्यो व्यक्तिगत इच्छा मात्रै नभएर विभिन्न परिस्थितिले निर्णय गर्ने कुरा रहेछ। जस्तो म कृषि विशेषज्ञ हुँ, कृषि मैले धेरै पढाएको छु। अब त्यो म कृषि विशेषज्ञ हुन्छु भनेर पढाएँ भने त्यो पढ्दै गएँ, एसएलसी दियो, त्यसपछि के स्कलरसिप पाइयो, अनि कृषिमा स्कलरसिप पाइयो, त्यो पढियो र म कृषि विशेषज्ञ भएर निस्केँ। त्यसैले म चाहिँ यो यही हुन्छु भनेर हिँड्दाखेरि म कृषि विशेषज्ञ भएको होइन।
त्यति बेलाको काल र परिवेश र हालको काल र परिवेश त अब दाज्नुहुन्छ नि हजुरले त, कस्तो लाग्छ त, हजुरलाई कस्तो अनुभूति हुन्छ?
मुख्य होइन, धेरै कुरामा दाँज्न सकिन्छ। एउटा दाँज्ने कुरा के थियो भनेदेखि एउटा बेलामा एसएलसी पास गरेपछि खरदारमा जागिर पाइन्छ है, आइए पास गऱ्यो भने सुब्बामा जागिर पाइन्छ।
पढ्ने भनेकै जागिरको लागि भन्ने
पढ्ने भन्नेकै जागिरको लागि र जागिर निश्चिन्त पाइन्थ्यो कि है।
निश्चिन्त पाइन्छ। हजुर
अब कति पास गरेर के हुन्छ भन्ने कुरो अहिले ठेगान भएन।
हजुर। त्यति बेला हजुरले भनेको हिसाबमा पढ्ने व्यक्ति एकदम कम हुनुहुन्थ्यो, पढ्यो कि जागिर पायो।
हो, जागिर र तपाईँ आफ्नो जीवनको योजना आफै बनाउन सक्नुहुन्थ्यो कि म सक्थेँ, म एसएलसी पास गर्छु अनि म खरदार हुन्छु, अथवा म आइए पास गर्छु अनि सुब्बा साहेब हुन्छु, अथवा बिए पास गर्छु अनि सेक्सन अफिसर हुन्छु भने आफ्नो जीवन आफैले योजनाबद्ध रूपमा आफ्नो जीवन सञ्चालन गर्न पाइने मौका थियो क्या त्यो।
हजुर। त्यसै भए कम्पिटिसन धेरै थिएन भन्नु पऱ्यो होइन त?
होइन, कम्पिटिसन त थियो नि, त्यो बेला पनि फेल हुन्थे भने त कम्पिटिसन नभएरै, कम्पिटिसनमा नआएरै फेल भएका त हो नि। त्यसैले कम्पिटिसन त हुन्थ्यो, तर एकजनाले योजना आफ्नो जीवनको योजना, आफ्नो जीवनको बाटो योजनाबद्ध रूपमा बनाएर त्यो बाटो हिँड्न पाउँथ्यो,
लक्ष्य बनाएर अगाडि बढ्छु भनेर दृढ विश्वास लियो भने ऊ सक्थ्यो।
ऊ सक्थ्यो, त्यो बाटो थियो कि।
हजुर
अहिले चाहिँ त्यो बाटो छैन।
हजुर हजुर। अब जस्तै हजुरको नाम त कृष्णमुरारि गौतम, चट्याङ मास्टर चाहिँ कसरी जन्मियो त?
यसो हो, म प्रायः विदेश विदेश पढेँ, पढेर आएपछि यहाँ त धेरै देखिन्छ नि के अनमेल के अरे नमिल्दा कुराहरू के है, जताततै नमिल्दो नमिल्दो कुरा भन्छ। अब पुलिसले के भन्छ भनेदेखि चोरहरूलाई रोक्नुपर्छ, ए रोक न यहाँ भन्ने किन होइन। अब त्यो वनको मन्त्री आएर के भन्छ भने हामीले वृक्षारोपण देशलाई हराभरा बनाउनुपर्छ, ए गर नि त भाइ, के सुनाइरहेको यहाँ
नारामा मात्रै सीमित भयो जस्तै।
है। त्यसैले जसले त्यो कामै गर्नुपर्ने हो त्यसले अरूलाई सुनाउँछ भए होइन, अनि कसले चाहिँ गरिदिनु पर्ने काम उसले भन्दै पुग्ने। जस्तो अब हामीले आर्थिक वृद्धि दर बढाउनु पर्छ भनेर अर्थमन्त्री भन्छ, ए बढाउनु त भाइ, तिमी अर्थमन्त्री छौ, गर नि त। त्यसैले यहाँ यो धेरै किसिमको यस्तो विकृति देखेपछि मैले व्यङ्ग्य लेख्न थालेँ। व्यङ्ग्य लेख्दै जाँदा एकचोटि त्यो बेलाको सरकारलाई पेच पर्ने भन्छन् नि, उसमा मलाई राजनीति, किनभने म सरकारमा जाने होइन, म प्राविधिक व्यक्ति हुँ, त्यसैले त्यो मलाई त्यो खास चासोको विषय लाग्दैन है। र मलाई र त्यो लेख्दै जाँदा त्यो राजनीतिमा कसलाई कहाँ पेच परेछ अनि उनीहरूले थुन्ने पिट्ने के के गर्ने भन्ने योजना बनाएछन्। त्यो काठमाडौँ ठाउँ सानो थाहा भयो, पिट्यो भने त दुख्छ नि होइन। अब मलाई त्यो घरमा बाबाआमाले चाहिँ नि पढेन भने पिट्ने, अब यहाँ बाहिर सरकारले चाहिँ नि लेख्यो भनेर पिट्ने भन्यो भने त ठिक भयो, यो भएन भएन भनेर लेख्न छोडेँ।
हजुर, एकदम डबल मारमा पर्यो।
तर एकचोटि लेख्न बानी लागिसकेपछि त्यो बेला म वज्रपाणी भनेर लेख्थेँ, किनकि त्यो मेरो जुन बेला मैले लेख्न थालेँ त्यो बेलामा एउटा चलन के थियो भने हरेकले आफ्नो उपनाम राख्नै पर्ने। कसैले मुर्दा राखेका थिए, कसैले लास राखेका थिए। अनि मैले भने भएन भाइ, यस्तो यस्तो किन राख्ने भनेर मैले वज्रपाणी भन्ने राखेको थिएँ। वज्रपाणी भन्ने एउटा मूर्ति छ तपाईँको पाटन दरबार स्क्वायरमा, म्युजियममा एउटा मूर्ति छ वज्रपाणी भन्ने मूर्ति, मलाई राम्रो लाग्यो। अनि मैले आफ्नो उपनाम त्यही उपनामबाट लेख्न थालेँ। पछि त्यो वज्रपाणी लेख्या धेरै पपुलरै भइसकेको थियो। अनि लेख्दै जाँदाखेरि त्यो कता राजनीतिमा कता कहाँ परेछ, पिट्ने ओर्ने भन्न थाले। सरकारले पिट्ने ओर्ने भनेपछि होइन, आमाले यत्रो माया गरेर तेल लगाएको जिउमा त्यो पुलिसले पिट्न पाउने हो र होइन नि है।
हजुर
अनि त्यहाँ ल भयो भनेर अनि म लेख्न छोडेँ। तर एकचोटि लेख्न थालिसकेपछि लेख्ने तपाईँको नसा जस्तो लाग्दो रहेछ, रक्सी खाने बानी जस्तो, चुरोट खाने बानी जस्तो बानी लाग्दो रहेछ। त्यो लेख्नु नपाएको दिन छटपटी हुने कि दिमागमा आइडिया आइसक्यो, अब लेख्यो भने थुन्छ है। अनि पछि त्यसलाई अनुवाद गरेर वज्र पाणी भनेको, वज्र भनेको चट्याङ, पाणी भनेको यो धेरै अर्थ लाग्छन्। पाणीको एउटा गुरु पनि हो, गुरु भने मास्टर हो, चट्याङ मास्टर भनेर अनि मैले चट्याङ मास्टरमा लेख्न थालेको। पहिला म गद्यमा लेख्थेँ, है। अनि चट्याङ मास्टरको नाममा चाहिँ मैले पद्यमा लेख्न थालेँ। अनि एउटा साथीले भन्नुहुन्थ्यो, मैले भने तै पनि चिन्यो भने त पिट्छ, सरकारले त पिट्छु भनेको छ मलाई। अनि त्यो साथीले के भन्नुभएको थियो भनेदेखि चट्याङ मास्टर र वज्रपाणी एउटै हो भनेर थाहा पाउन्जेलसम्म यो व्यवस्था गइसक्छ, पञ्चायत व्यवस्था थियो त्यो बेलामा, त्यो भन्नुभएको थियो। र त्यो बेलादेखि चट्याङ मास्टर लेखेको, चट्याङ मास्टरकै धेरै मन पराइदिनु हो पाठकहरूले मैले लेखेका कुराहरू, मेरा विचारहरू, र म उहाँहरूप्रति बडो कृतज्ञ छु, आभार प्रकट गर्छु। मेरो लेखाइलाई मन पराइदिनु भयो त्यति धेरै पाठकहरूले, मलाई गर्व लाग्छ उहाँहरूको माया पाएर है।
एकदमै।
अनि त्यसपछि म चट्याङ मास्टर भएँ लेखाइमा।
एउटा व्यङ्ग्य कविता सुनाउ न त, यो नसुनी त हाम्रो इन्टरभ्यू लिएको सफलै हुँदैन नि।
व्यङ्ग्य भने खालि के भनेदेखि एउटा कुरालाई जसले सबैले जसरी हेरे हुन्छ त्यसलाई अलिक बाङ्गो पाराले हेर्ने नै हो नि, होइन? अलि त्यसको वैकल्पिक दृष्टिकोण यो पनि हुनसक्छ भने जस्तो हो, होइन? जस्तो एउटा धेरै अगाडि पञ्चायतकालमै लेखेको मैले यो, जुको पस्यो सिंह दरबारमा, जुको पस्यो सिंह दरबारमा, जुका जिउ बनी निस्कियो, चुस्थ्यो यो खान जानेछ अघाउन चाहिँ बिर्सियो। सानो नरम लुलो जुको ठुलो मोटो दरो भयो, देशको गोप्य ढोकामा पस्दो र निस्कँदो भयो। जुको पस्यो सिंहदरबारमा, जुका जिउ बनी निस्कियो, हिँड्थ्यो यो गुड्न थालेछ, जुको हिँड्थ्यो यो गुड्न थालेछ, सुमार्ग चाहिँ बिर्सियो। स्कुलमा पछि पर्थ्यो यो जुको, स्कुलमा पछि पर्थ्यो, हुलमा यो अघि भयो, यो एउटा अघि बढ्नाले सारा देश पछि गयो, यो एउटा अघि बढ्नाले सारा देश पछि गयो। र यो व्यङ्ग्य कविता अहिले पनि हो जस्तो लाग्छ है।
हजुर, एकदमै। यस्तो व्यङ्ग्यात्मक कविता लेखिरहँदाखेरि व्यङ्ग्यमा मात्रै सीमित भयो कि केही सुधारात्मक कार्य भयो त?
होइन, यसो कहाँ कहाँ कति भन्ने कुरा आयो है। अब जस्तो मैले एकचोटि चट्याङ मास्टर कार्यक्रम भन्ने चल्थ्यो हाम्रो रेडियो सगरमाथामा। एक दिन म हाम्रो प्रज्ञा प्रतिष्ठानको लाइब्रेरीमा गएको, मैले किताबको त्योभन्दा ठुलो बेइजती भनौँ न देखाएको थिएन कि। अन्त हे त्यही लड्या छ, त्यो धानको चाहिँ नि भुसको डङ्गुर जस्तो यता थुपारेको छ, उता थुपारेको छ, यता लड्या छ, कुनै किताब च्यातेका छन्, कोही उग्रेका छन्, कोही जिल्लामा छन्, हेत्तेरी किताबको बिजोगै भयो भनेर मैले त्यो चट्याङ मास्टर कार्यक्रममा, रेडियो सगरमाथाको चट्याङ मास्टर कार्यक्रममा एक दिन भनेको थिएँ, 10 मिनट मैले भनेको थिएँ यहाँनिर यस्तो प्रज्ञा प्रतिष्ठान जस्तो ठाउँमा त्यहाँको पुस्तकालयको यस्तो बिजोग भएपछि प्रज्ञाको के हालत होला भन्ने किसिमले मैले बोलेको थिएँ, व्यङ्ग्यात्मक शैलीमा भनेको थिएँ है।
व्यङ्ग्यात्मक शैलीमै भन्नुभएको थियो।
अनि एक महिना, एक डेढ महिनापछि प्रज्ञा भवनमा मेरो एउटा कुनै कार्यक्रममा गएको थिएँ। अनि त्यहाँको लाइब्रेरियन मलाई खोज्दै खोज्दै आउनुभएछ, चट्याङ मास्टर को भने, चट्याङ मास्टर भने म हजुर भने, ए अन्त आउनुहोस् त भनेर उहाँले लिएर जानुभयो। यस्तो राम्रोसँग किताबहरू सजाएर राखेको, सबै दराजमा सबै त्यो कार्ड बनाउँछ नि लाइब्रेरीको कार्डहरू, किताबको कार्डहरू, त्यो जम्मै क्याटलगिङ गरेको देखेर बडो आनन्द लाग्यो कि। त्यसैले व्यङ्ग्यले गर्दाखेरि व्यक्तिगत रूपमा पनि कयौँ होटलमा मैले चिया खाएको पैसा तिर्नु परेको छैन, ए होइन पैसा तिर्नु पर्दैन सर भनेका छन्। लुगा सिउन गएको ठाउँमा अलि भाउ कम गरिदिएका छन्। मैले धेरै व्यक्तिगत फाइदाहरू लिएको छु यो व्यङ्ग्यकार भएको हुनाले, र धेरै सुधार भएको पनि धेरै ठाउँहरूमा देखेको छु।
हजुर
त्यसैले व्यङ्ग्य मलाई राम्रो लाग्छ।
हजुर, त्यसो हो भने सिस्नो पानी नेपालमा स्थापना गर्दा कतिजनालाई सिस्नो पानी लगाउनु भयो त हालसम्म?
होइन, यसो सिस्नो पानी भनेको हाम्रो परम्परागत हिसाबमा कसैले बिगो गर्यो भने अबदेखि यस्तो बिगो नगर्नु है भन्नको लागि त्यो व्यक्तिलाई सिस्नो पानी लगाइन्थ्यो कि है। त्यो धेरै दुख्दा नदुख्ने तर पोल्ने असाध्यै गर्दाखेरि त्यो मान्छेलाई पीडाको अनुभूति पनि हुने, तर उसलाई शारीरिक नोक्सान पनि केही नहुने र त्यो मान्छेमा सुधारिएको, त्यो मान्छेले सुधारिएर राम्रो व्यवहार गर्छ भन्ने आशा गर्ने, यो सम्पूर्ण प्रक्रियालाई जोडेर सिस्नो पानी लगाउने भन्थे है।
बोल्ने।
अनि एउटा समाजमा जे जति विकृतिहरू देखिन्छ त्यसलाई सुध्रियोस् भन्नको लागि, जस्तो अघि मैले उदाहरण दिएँ, त्यो रेडियोबाट भनेको कार्यक्रमले भयो, त्यसैलाई अब सिस्नो पानीलेबाट गद्यमा लेखेर, कथामा लेखेर होस् अथवा कवितामा भनेर होस्, त्यस्तो गरिन्थ्यो। सिस्नो पानीको देउसी कार्यक्रम ज्यादै ज्यादै प्रचलित थियो, तपाईँले नै हेर्नुभयो होला कुनै कुनै है।
हजुर, एकदमै।
त्यसमा समाजमा भएको विकृति चाहिँ नि यस्तो नहोस् है, यो विकृति भयो भनेर औँल्याउने काम चाहिँ सिस्नो पानीले गर्यो त्यो बेलामा। यो वर्ष चाहिँ छुट्यो, नत्र हरेक वर्ष सिस्नो पानीले गर्दै आएको छ। त्यो एउटा ढर्रा भन्छ नि, अथवा एउटा थिति बसालेको भन्छ नि, त्यो व्यङ्ग्यको चाहिँ त्यसरी। त्यो बेलामा फेरि व्यङ्ग्य कस्तो थियो भने, डर मर्दो कस्तो भएको थियो भनेदेखि सिस्नो पानी आउनुभन्दा अगाडि व्यङ्ग्य भने कि सिंहदरबारभित्र कि कट्टुभित्रका कुरा है, यो दुईतिर बढी हुन्थ्यो कि। अनि मैले भने ए भाइ, त्यो दुईटाको बिचमा सिङ्गो समाज छ नि, समाजलाई व्यङ्ग्य कसले हान्ने त, समाजमा पनि व्यङ्ग्य हानौँ न हामी भनेर चाहिँ सिस्नो पानीले सुरु गर्यो। र त्यसपछि यो कट्टुभित्रका व्यङ्ग्य भनेर भनिने फोहोर लाज भाँड कुराहरू तिनीहरू चाहिँ नि हट्दै गएर अहिलेको व्यङ्ग्य हेर्नु हो भने तपाईँले धेरै सुधारिएको, धेरै परिष्कृत व्यङ्ग्यहरू आउनु लागेको देख्छु म।
हजुर, अब अलिकति प्रसङ्ग बदलौँ है त। एजिङ नेपालको स्थापना गर्दा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यही 55-56 वर्ष जतिको थिएँ। त्यो बेलामा मेरो बा बिरामी हुनुहुन्थ्यो, मलाई अल्जाइमर रोग थियो। अल्जाइमर रोग भनेको कस्तो भनेदेखि त्यो जम्मै बिर्सिने, बोल्न नसक्ने कि, यो पानी हो भन्ने थाहा छ तर पानी भन्न नआउने कि ठ्याक्क है, भोक लाग्यो भन्न नसक्ने, मलाई आची आयो भन्न नसक्ने। त्यसले गर्दाखेरि कस्तो अवस्था आयो भनेदेखि मलाई दुई जिउ, बुवाको एउटा जिउ, मेरो आफ्नो जिउ, म दुवै जिउको मालिक म।
हजुर,
उहाँलाई कहिले तिर्खा लाग्छ मैले सोच्नुपर्ने, उहाँलाई कहिले दिशा लाग्छ, के मिठो लाग्छ के लाग्दैन, यो दुई जिउ उहाँको यो गिदीले काम नगर्ने भएपछि त हामी दुईजनाको बिचमा एउटा गिदी थियो, त्यसले हामी चलाउनु पर्थ्यो। त्यसले गर्दाखेरि मैले यसो सोचेँ, म त्यही बेला सौभाग्यले भनौँ मेरा छोराहरू दुइटै हुर्किसकेका थिए, भाइहरू मेरा सानै थिए, उनीहरूको पनि छोरछोरी झन् साना हुने भए गर्दाखेरि बुवा चाहिँ मैले स्याहार्न थालेँ। र मैले के विचारमा आयो भनेदेखि बालाई मात्रै हेर्नलाई मात्रै भनेर मैले एउटा अर्को सहयोगी पनि राखेको थिएँ कि म थिएँ, मेरो भाइ पनि लागेको थियो त्यसमा है। तिनजना लाग्दाखेरि पनि मैले मेरो बुवालाई जस्तो राख्न खोजेको, सफा सुग्घर बास्ना आउने कोठा राख्न खोजेको, त्यस्तो राख्न सकिनँ कि मैले है, गाह्रो भयो। अनि मैले यसो सोचेँ, यसरी तिनजना एउटा व्यक्तिको पछाडि लाग्दा त सकिएको छैन भने रोग त यसलाई लाग्छ उसलाई लाग्छ भन्ने छैन। एउटा दिनभरि कमाएर बेलुका भात खानुपर्ने, दिनभरि नकमाए बेलुका भोकै सुत्नुपर्ने परिवारको मान्छेमा एकजना ज्येष्ठ नागरिकमा यस्तो रोग लाग्यो भनेदेखि त के हुन्छ त अब भन्ने त्यो एउटा ठुलो दृश्य त्यो देखेपछि अनि मैले त्यसैमा काम गर्नु सोचेँ। यो ज्येष्ठ नागरिकको लागि उनीहरूका यी विशेष किसिमका नागरिकहरू हुन्, यिनीहरूका आवश्यकता पनि विशेष किसिमकाहरू छन्, विशेष प्रकृतिका छन्, कतिपय साधारणतया नदेखिने आवश्यकताहरू छन्। जस्तो मेरो बुवालाई कसैले लिएर गएछ, म कता लागेको थिएँ, लिएर गएर मिठो मानेर खानु भनेर 2 ग्लास दुध खुवाइदिनु भएछ। अब राम्रै गरे हो बुढो मान्छेलाई गाईको दुध खुवाइदिएको है, तर त्यसको 3 दिनसम्म बुवाको पेट बिग्रेर जे जे हुने हो त्यो त मैले बेहोर्नु पऱ्यो नि होइन।
बिहोर्नु पर्यो। हजुर
त्यसैले अरूले साधारण नदेखेको समस्या पनि देख्न थालेँ कि मैले त्यहाँ, र यो बारे समाजलाई सचेत गराउनुपर्छ भनेर रेडियो, टिभी, पत्र पत्रिका सबैमा लेख्ने ओर्ने, किताबहरू लेख्ने, अनि पुस्तिकाहरू लेख्ने, भन्ने ओर्ने र सबै यो जनचेतना जगाउने पाका मानिसका आवश्यकताहरूबारे त्यो काम गर्नुतिर लागेँ। पछि त्यो काम त यति ठुलो र यति भयावह रहेछ कि डरलाग्दो कि आफूले पनि धेरै ज्ञान नभएको, त्यही बुवालाई स्याहार्दाखेरिको मेरो ज्ञान भनेको मेरो बुवालाई मैले 8-10 वर्ष जति स्याहारेँ, त्यो स्याहार्दाखेरिको ज्ञानको आधारमा यो यस्तो हुन्छ है भन्नलाई कतिपय ठाउँमा नपत्याइदिने, नसुनिदिने, तर दुई तिनवटा कुरा गजब भए। रेडियो नेपालबाट ज्येष्ठ नारी कार्यक्रम सुरु भयो है, त्यो खुसी लाग्यो।
हजुर
अनि नेपाल टेलिभिजनबाट पनि ज्येष्ठ नारी कार्यक्रम अथवा पाका मानिस कार्यक्रम, बुढौली कार्यक्रम, के विभिन्न नाम भयो, त्यसबाट भयो। अहिले पनि नेपालमा तिनवटा टिभी स्टेसनहरूबाट कार्यक्रम प्रसारण भइरहेको छ। टीकाराम यात्रीज्यू है, उहाँले पनि पाका मानिसको कुरा भनेर लैजानु भएको छ।
हजुर, एकदमै उहाँले पनि गर्नुहुन्छ।
अरू अरू विभिन्न नामले अरू टिभीहरूले पनि गरेका छन्। नेपाल न्युज भन्ने टिभी छ, त्यसले पनि गरिरहेको छ। त्यसैले समाजमा जति जति यो ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै जान्छ नि, त्यो त्यहाँ थप ज्येष्ठ नागरिकबारे थप जानकारी आवश्यकता पर्छ। त्यो थप जानकारी सहज उपलब्ध हुँदैन। त्यो सहज उपलब्ध पुर्याउनलाई सञ्चार माध्यमहरूले अहम भूमिका खेल्नुपर्छ भनेर धेरै राम्रो यो सञ्चार माध्यमहरू आउनु भएको छ। खास गरेर अहिले जुन दुई तिनवटा टिभीको, राष्ट्रिय टिभीहरूको कुरा गरेँ, रेडियोहरूको कार्यक्रमहरू, रेडियो सगरमाथा लगायत अरू विभिन्न रेडियोहरूले गरिआएको छन्। अहिले पनि यो के सञ्चार रेडियो भन्ने छ हेटौँडाबाट चल्ने, उसले गर्दै आएको छ। अहिले चाहिँ सञ्चार जगतमा पाका मानिसको कुरा चाहिँ नि नियमित रूपमा भइरहन्छ र त्यो समाजलाई चाहिने काम भनेर स्थापित रूपमा गइरहेको छ। खुसी लाग्छ त्यसमा।
हजुर, हजुरले त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ज्येष्ठ नागरिक सम्बन्धी काम गर्नुभयो होइन, नेपालमा पनि गर्नुभयो।
हजुर, हो हो।
यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा र नेपालमा काम गर्दा चाहिँ उहाँको ज्येष्ठ नागरिकको जीवनयापन र नेपालको ज्येष्ठ नागरिकको जीवनयापनमा चाहिँ के भिन्नता पाउनुभयो त?
होइन, हामीले विदेश भन्ने बित्तिकै व्यवस्थित जीवन जस्तो जापान, अमेरिका, अस्ट्रेलिया भनौँ न, यस्ता धनी देशहरू मात्रै हेर्छौँ कि त्यहाँ पनि त गरिब देशहरू छन् नि होइन। जस्तो सिङ्गो अफ्रिका छ, यही हाम्रो एसियामै धेरै देशहरू त झन्डै हाम्रै अवस्थामा छन् नि।
हजुर
प्रायः ज्येष्ठ नागरिकको विषयमा उनीहरूकहाँ पनि भर्खर भर्खर जनसङ्ख्याको कुल जनसङ्ख्यामा युवा र बालबालिकाको सङ्ख्या कम र ज्येष्ठ नागरिकको सङ्ख्या पहिलाको भन्दा बढी हुँदै गएको भर्खर पहिलोचोटि हो। उनीहरूले पनि यो पहिलोचोटि भोग्दैछन् यस्तो अवस्था, ज्येष्ठ नागरिकको सङ्ख्या बढेको अवस्था। त्यसैले विदेशीको र हाम्रोमा खासै त्यतिको फरक पर्दैन, उस्तै उस्तै हुन हाम्रो समस्याहरू। जस्तो साधारण कुरा गरौँ न, स्कुल हरेक देशमा स्कुलहरू खोलिन्छ, बालबालिकाहरू पढ्छन्, तर ज्येष्ठ नागरिकहरू पनि पढ्नुपर्छ, उनीहरूलाई पनि शिक्षा चाहिन्छ, उनीहरूलाई पनि स्कुल चाहिन्छ भन्ने कुरो कसले आवाजको त्यो त हामीले सोच्ने कुरा त थिएन त्यो। तर पछि अब जब मानिसको चाहिँ बढी उमेरसम्म मान्छेहरू बाँच्न थाले, जस्तो प्रविधिको ज्ञान चाहिन थाल्यो, बिना प्रविधि जीवनयापन सरल हुन छोड्यो। जस्तो अब 60 वर्ष नआएको मान्छे छ, उसको पालामा अब पार्टीमा लेखे पुग्थ्यो, अब अहिले मोबाइल आयो, मोबाइल चलाउन जानेन भने अहिलेको जीवन कस्तो हुन्छ भन्नुहोस् त है। साथी पनि हुँदैन, फोन गर्नु पर्ने केही पनि हुँदैन। अब त्यो मोबाइल चलाउनु कसले सिकाइदिने? नाति नातिना यताउति होला नि, सिकाइदिनु, कसैलाई फुर्सदै छैन। अहिलेको जमानामा ज्यादै बेफुर्सतिला छन्, फुर्सतिला बुढाबुढी मात्रै देखिन्छन् र उनीहरू चाहिँ नि शारीरिक रूपले कमजोर भए पनि उनीहरूको बौद्धिक रूपले सोच्ने तरिका अथवा अरूलाई भन्ने तरिकाले उनीहरू हामीभन्दा धेरै जान्दछन् कि धेरै अनुभवीहरू छन्, तर उनीहरूको ज्ञान र अनुभवबाट हामीले फाइदा लिन सकेनौँ। र समाजले के भन्यो भने ला मोबाइलै चलाउन आउँदैन, अब मोबाइल चलाउन आयो भने ज्ञानी भयो, एउटा गलत मान्यता स्थापित भयो। र समाजमा अहिले पनि नेपालमा हामी प्रौढ शिक्षा त भन्छौँ है, त्यो कति 50 वर्षसम्म हुन्छ क्यार, तर यो जे जे नयाँ नयाँ प्रविधि आउँछ नि हाम्रो घरमा, के अरे स्टोभ पनि केही पहिला यस्तो दम दिने स्टोभ हुन्थ्यो, अहिले त त्यो यता थिच्ने उता थिच्ने केही गर्ने स्टोभहरू आए, तपाईँको फ्रिजहरू नै कति टेम्परेचरमा राख्ने भन्ने आउँछन् होइन। त्यो यो जति जति नयाँ प्रविधि आउँदै जान्छ नि, त्यो प्रविधिबारे त्यो पाका मानिसलाई कसले ज्ञान दिने त होइन? त्यो नदिएपछि त यो चलाउन आउँदैन, ऊ चलाउन आउँदैन गर्दाखेरि समाजमा अनावश्यक रूपमा हेपिने भयो कि है। जबकि अहिलेका युवाले जुन स्कुलमा पढ्छन् त्यो स्कुल हामीले बनाइदिया हो है, हामीले बनाइदिएर उनीहरूले पढाए हो। तर हामीले पनि अब पढ्नुपर्ने बेला आयो कि यो नयाँ नयाँ प्रविधिबारे हामीलाई पनि सिकाउने बाटो देखाइदेऊ न भनेर कसरी गर्छ?
नयाँ प्रविधिको ज्ञान चाहियो।
ज्ञान चाहियो होइन, त्यो दिने माध्यम हुनु पर्यो।
हजुर, एकदमै। हजुर, माध्यम
अब त्यो चाहिँ अलिक व्यवस्थित रूपमा जान सकेको छैन। हाम्रो जस्तो शिक्षा नीतिमै बाल शिक्षा छ, नारी शिक्षा छ, युवा शिक्षा भइहाल्यो, जनरल शिक्षा भनेर जम्मैतिर छ। तर ज्येष्ठ नागरिक शिक्षा भन्ने उनीहरूकै लागि निश्चित गरेर बनाएको त छैन। अथवा बाल अस्पताल छ, नारी अस्पताल छ होइन, पाका मानिसको अस्पताल भनेर बेग्लै त छैन।
छैन।
तपाईँको ज्येष्ठ नागरिक अस्पताल भन्ने त बेग्लै छैन। त्यो चाहिन्छ हामीलाई है।
हजुर हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुरले जीवनलाई फर्केर हेर्दा चाहिँ कस्तो अनुभव हुन्छ?
होइन, जीवन गजब हेर्नुहोस् तपाईँको जीवन भने अनौठा हेर्नुहोस्, आकाश बादल छ, चराहरू गाउँछन् है, जे हेऱ्यो रमाइलो है। अब त्यो आलु पोलेर खानु नि मिठो लाग्ने, त्यसले शरीरमा तागत दिने, त्यसले यो जीवन विचित्रको के अनौठा सिनेमा हेरे जस्तो जीवन विचित्र छ। यो भगवान्ले यो सप्तरङ्गी हाम्रो कहिलेकाहीँ आकाशमा त्यो इन्द्रधनुष देखेर हामी छक्क पर्छौँ नि, हो कस्तो सात रङ, यो त लाखौँ रङ्ग भएको यो अनौठाको जीवन। त्यसले जीवनको परिभाषा गर्ने मलाई आँट आउँदैन। जीवन के हो भने यो आनन्द हो, विचित्र हो, अनौठा हो है। यसलाई भोग्दै जीवन पाइयो, हो प्रभु जय होस्, जीवन पाइयो।
भगवान्लाई धन्यवाद।
भगवान न भगवान प्रकृति जे छ है, जो जेको कारणले मैले पाएको होइन, मेरो मेहनतले मेरो जीवन बनाएको होइन। त्यसैले यो जीवन पाएको छु हे ईश्वर, जसले मेरो जीवन मलाई यतिसम्म बाँच्न दियो, यो रूपमा दियो, यति हातखुट्टा दियो, यति सोच्ने दियो, त्यसप्रति म सधैँ सधैँ ईश्वरप्रति कृतज्ञ रहन्छु, कृतज्ञ छु। नभइकन सुखै छैन भनेपछि त कसरी बनाएर बन्ने जिउ हो यो होइन।
हजुर
त्यसैले यो जीवन गजब छ।
हजुर, कार्यक्रममा सहभागी भइदिनु भयो, हजुरको अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार, धन्यवाद। र तपाईँले यो खास गरेर पाका मानिसको कुरा उठा बारे यति बोल्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण टिभी मेगा टिभीका तपाईँ मेगा टिभीलाई नै र जो श्रोताहरूले अहिले हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
हजुर, आज हामीले कुराकानी गऱ्यौँ कृष्णमुरारि गौतम अर्थात् चट्याङ मास्टरसँग। कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता भने अर्को अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सरला सिलवाल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। मेगा टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।